Hi everyone, good afternoon होइन, गुड इभिनिङ है। मजाले साँझको लगभग 6:30 भइसक्यो होला। यसो इभिनिङ वाक आएको हो। अनि म चाहिँ कस्तो ठाउँमा छु भने यस्तो ठाउँमा छु अहिले चाहिँ, यस्तो ठाउँमा छु म। सबै एक राउन्ड हान्दैन 360 होइन। म चाहिँ यो झोलिङको पुल तरेर आएको हो क्या। उहाँ नुहाउने ठाउँ छ है, उहाँ मान्छेहरू नुहाउँदैछ होला अझै यहाँनिर। उहाँ दुईजना कपडा धुँदैछ कि नुहाउँदैछ होइन। अनि यो चौतारो पनि दामी रहेछ कि, एउटा मात्रै रहेछ कि यो एरियामा। बुटहरू छैन कि यहाँ वरिपरि नै, ऊ माथि माथि छ, एउटा मात्रै पिस रहेछ, मजाको रहेछ। ओ माथि नै मान्छेहरू थुप्रो बसिँदो रहेछ यार। त्यो माथिको डिलबाट यतातिर भ्यू हेर्नुको लागि खोलाको भ्यू हेर्ने आनन्द मजा, रिल्याक्स भएको क्या आज त। घरको त्यो कोठाभित्र बस्दा बस्दा वाक्क भएको थियो नि आज चाहिँ। आजदेखि म सुरु गर्छु भनेर हो कि अलिकति फिट एन्ड फाइन यसो जिउहरू तन्काम भनेर। लास्टै लोसे भएछ कि, लास्टै लोसे भएछ नि, त्यही भएर आएको म चाहिँ। खुट्टा माथि जान्ने, पहिला पहिला त माथि सिधै जान्थ्यो यार, आजकल त माथि जान्ने के भएको। उहाँ डिलमा गएर बसौँ है। यो झोलिङको पुल पनि देखाइदिनु पऱ्यो यार। अहिले रात पऱ्यो भने टेन्सन हुन्छ होइन। अहिले के उज्यालोमै अँध्यारो हुन लाग्यो नि त अहिले त। कति बजेको नि यहाँ बज्नु चाहिँ। यहाँबाट सुरु है। यहाँ अलिकति उसहरू छैन नि त बारहरू। यहाँबाट कुन चाहिँ मोडमा हान्नुपर्छ यो चाहिँ म ट्राई गर्छु है। यसमा हान्ने यसमा हान्नु पऱ्यो ल। यस्तो चाहिँ पुल टाढा हल्लिँदो रहेछ क्या यसमा। टाढा ओइ चिप्लेको यार, मेरो जुत्ता त चिप्लेको हुँदो रहेछ। ओइ माछा धन्दै चिप्लेको फेरि यार, लड्यो भने त फेरि पुल एकदम जीर्ण अवस्थामा छ। जीर्ण भन्छ के भन्छ, एकदम ध्वस्तै छ क्या। उक्किनै ला। म गएन है उता, म यहाँ डिलमा बस्छु कि एकछिन। यो डिलमा मैले चाहिँ उस पनि लिएर आएको छु कि, आलु पकौडा के भन्छ नि, सानो चौटा मात्रै देखाइदिन्छ है। आलु चप भन्छ क्या होइन, आलु चप। कस्तो भोक लाग्छ भन्थ्यो कि, अनि एक्सर्साइज गरेपछि जिउ गल्छ नि त, त्यो भएर चप लिएर आएको थिएँ। एक्सर्साइज गरेको आज यही चौरमा हो क्या। चौर एकछिन दामी रहेछ यो चौर। अघि दिउँसो त अलिक मान्छेहरू आउँदो रहेछ, अनि क्यामेरा झिकेर खिच्नै लाज लाग्यो क्या। एक्सर्साइज चाहिँ गरियो, एक्सर्साइज गर्नु कि खिच्दैन होइन भनेर क्या। मिठो रहेछ चप चाहिँ, भित्र उसहरू हाल्यो खाना आलुहरू छ क्या। एउटा पानी पनि लिएर आएको छु। अलिअलि पसिना निस्कियो होला नि, मेरो त खासै निस्किन कि पसिना के, झन् अहिले त गर्मी महिना खासै सुरु भएन। तर आज अनुभव भयो मलाई गर्मी महिनाको। आज आमा र बाबाको परिचय पत्र लिन गएको थिएँ कि म सिउडे कार्यालय, आमा र म। अनि घरबाट बाहिर निस्किनु थिएन नि त, निस्किहाल्यो नि स्कुटरमा खता खोजी कता कता जाने अनि आइहाल्ने हो। आज त त्यो के भन्छ अरे सिउडे कार्यालयमा गएर लाइन बस्यो, यताउता दौड भाग भयो नि त। आमालाई कहाँ पठाउँछ नि यताउता, अनि म आफै यताउता दौड्यो। गर्मी भएर ए आमा गर्मी सुरु भएछ। के ऊ माथि माथि छ नि त्यो डाँडामा देखिन्छ कति धेरै छ क्या मान्छेहरू। त्यो मान्छेहरूले सबले मलाई नै हेरे जस्तै क्या माथिबाट के देखेछ होला नि माथि लाइट बलिरहेछ। कस्तो अँध्यारो देखेको यार मैले त अब त यार, क्यामेरामा कस्तो आएको छ कुन्नि यार, कस्तो अँध्यारो अदक भाग्नुपर्छ यार। यहाँ त टर्च आउनु देला जस्तो लाउने कि है। पछाडितिर घुमाइदिउँ, पछाडि यस्तो छ कि। अघि म यही चौतारीमा बसेर हो कि एक्सर्साइज गरेको। रात पर्ला जस्तो भयो, अँध्यारो, चस्मा लाएर त हो नि त, हुन त हो अँध्यारो देखेको, तर त्यही पनि कि मलाई डर लाग्यो। अब चाहिँ यो चस्मा फुकाल्दा नि अँध्यारो देखेछ कि, क्यामेरामा चाहिँ बरु त्यति साह्रो अँध्यारो देखेको छैन होला होइन, उज्यालो आउँदो रहेछ अँध्यारोमा पनि। अलिक कस्तो कस्तो लाग्यो कि मलाई डर लाग्यो कि, एक्लै भएर नि होला नि है। रातैभरि यार देखेन है, म त अनुहारै देखेन है। अनुहार लाइट बालिदिन्छु है मोबाइलको, मोबाइलको लाइट बाल्नु पर्ने यार। ल रातै पऱ्यो, ए अँध्यारै छ कि सबै चारैतिर अँध्यारो। मेरो हेलमेट छ यहाँ, लाइट बालेर उज्यालो देखेको। अब म चल्दिएँ है यहाँबाट, डर लाग्यो मलाई। ल गाइस, घरको केरा त सब यहीँ पाकिगएको छ यार।
यहीँ टिपेर तिन चारवटा टिपेर हामीले कोही हो त कुदोमा चढायो, अनि फेरि 3-4 दिन त्यो पहेँलो भएपछि त्यसले खायो, फेरि अर्को टिप्यो, फेरि
यो हरियो भन्ने म त हामी देखेको हो नि पाकेछ है।
यो
बन्दा त गन्दा आएर काटेर लिएर गएको।
मैले बन्दालाई छैन भनेर भन्थेँ। यहाँ बन्दा दुईवटा तिनवटा छ, एउटा बन्दाले कति साग पुग्छ, यिनीहरू तिनजना बन्द गऱ्यो भन्छ त, बाउले पनि त्यसै भन्छ,
मैले त भन्दैन, म खै मैले त घरको त्यस्तो सधैँ यति म त्यस्तो केही नै भन्दैन मैले त।
बाउले भन्छ। यसले के पकाइदियो नि खाएछ खाना त, लफ्रा लुफ्रो ले झौँ बरु खु ले चाहिदिएँ म, त्यो झन् तोल झन् हुन्छ नि। 4 5 9 10
धन्न एक दर्जन जति बेच्न राख्थ्यो नि के भयो त नि? कति रुपियाँ भन्छ एक दर्जनको? अस्तिको त 900 रुपियाँ भेटाइ नि है।
मैले यहाँ
केरा त यो त दामी हो नि।
त्यो पनि 2-3 जना त बुटमै पाकेर खाएको थियो हामीले।
उहाँ पनि कति धेरै पाकेको छ नि उहाँ त्यो माइजू घर नि, गौशाला माइजू घर कति धेरै रहेछ नि केराको बुटोहरू।
केराको कसैलाई
अहिले त केरा खाउँदैन, सबै खस्यो फेरि यसरी क्या नि
केरा घरकै केरा हो नि त। अब एक्सर्साइज गर्ने भएपछि त खान परेन केरा होइन।
यहीँबाट चुटी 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 खाएर मान्छेले खाएर काँचो काँचो दुईवटा तिनवटा
मैले बिहान नै गरिसकेँ कि एक्सर्साइज। के के मासु ल्याएको आमा तपाईँले आज? कुखुराको भैँसीको
कुखुराको जान्छ रामबजारको जान्छ,
यो कुकुर काटेर नखाएर खाँदैन।
डेन्जर मिठो रहेछ केरा त,
यो त मिठो खालको केरा
गुलियो छ नि त यो,
गुलियो रहेछ। कता लाने त्यो?
कराउने हो कि
ए भगवान् कोठामा हाल्ने हो। बाबाले पनि खानु न एउटा,
अहिले भातसित खानु
मिठो रहेछ।
त्यो बुट्टालाई नै काटिदिनु पर्छ।
कुन बुट्टालाई त्यसलाई काट्नुपर्छ,
यो अहिले खाएको बुट्टा त्यो पहिलाको त मैले काटेँ नि उताको त,
काटेर त्यहीँ ढलाएर राखिदिने।
दुईवटा तिनवटा गेर गरेर काटेर त्यहीँ फालिदिएको।
यो के केरा भन्छ हाम्रो यसलाई?
हजुर
हजारे केरा। खै हजारवटा त कहिले पनि हुन्न फेरि।
यो धेरै फलेर हजारे भनेको कि
तर बुट चाहिँ सानोको होचो, ट्याप्प टिप्न सजिलोको यो चाहिँ कि, नत्र त अरूको त ठुलो हुन्छ नि त, भर्याङ सर्याङ लाएर यता उता गर्नुपर्छ नि त। यो त च्याट्ट।
योहरू पनि सबै कोसो हालेको क्या नि, यति केराको कोसो हो नि त यो नि,
खै खै देखाउनु त के है, सब कोसोहरू रहेछ।
राखेको भए त्यही बढ्ने केरा बन्थ्यो कि
घाँस गर्छ सुकेको नि
सुकिसक्यो नि यो त। अनि
नहुने भन्छ यो डढेको।
केही थाहा छैन हाम्रो बाबालाई, त्यत्तिकै बोल्ने कि हो, केही थाहा आएन कि फेरि, त्यसै बोल्छु कि फेरि।
आफूले त थाहा छ अरे सबै। कुनै तेरो भाइले केरा राख्छ, केरा बोक्रो कता राख्छ, केराको बोक्रो सुन्तलाको बोक्रो पानीमा डुबाएर राख्छ, 4-5 दिनसम्म डुबाएर राख्यो, अनि त्यो निकालेको पानीले फेरि यो फुलहरूमा हाल्छ।
के गर्ने हो त खास यो बोक्राहरू? अँ ए फुलमा हाल्नको लागि हो। सिनाले भात तिन पकाउँदैछ होला के अरे होइन? बाबाले यहाँ माटो ल्याएर हाल्दै त नि कि अब अचम्मै लागेर भने।
पकाइदिन्छ म चाहिँ भित्र काप कापमा माटो पर्छ।
त्यसै त धाराभरि माटो माटो भयो भने झन् झ्याउ लाएर गएर झन् माटो ल्याएर खनाएर, कहाँ कहाँको माटो ल्याएर खनाएर के गर्छ गर्छ तपाईँले त।
गरेको मुडै खराब गऱ्यो भन्दा
मुड खराब गऱ्यो भन्छ।
फुपहरू
फुलहरू पनि पाकेको दिन्न।
पाकेछ, त्यही पनि पाकेछ।
त्यहाँ
टेका छ कम कम भरे एक रात राख्यो भने पाकिहाल्छ।
अँ पाक्छ त्यो। अँ त्यो टेबलमा राख्दा राख्दै पाक्छ त्यो।
खोलाको ए खोलाको कि हेर हवा त खालि ढिला त थिएन खेल्ने हामी जुन खेल धुन चिउ सुएकन
चु बगाएको।
नुन दले कि नुन हामीले नुन दलेर उ गऱ्यो भने त्यो यो उल्टा च्याम्रिक्क सुकिँदैन त क्या।
यस्तो खालको पशुहरू रे हामीलाई त।
मान्छे भएको
पशु भनिदिरह बाबाले यार, आमा र मलाई त यार।
मान्छे त्यही हो, मान्छे भाँच्न परेको।
अब आमाको चाहिँ सुरु भयो।
यो खाल्टो
कुन खाल्टो?
अझै माटो त्यहाँ
कहाँ छ खाल्टो? कहाँ देखेको खाल्टो तिमीले? त भिरालो त नुमु देखाएन
यो सबै कुरो हजुर त्यो अर्को पनि पाक्न भएको थियो कि।
पाएको छैन।
सानो सानो हो त्यो त, त्यसै मर्निकै पाक्न लाग्यो भने
त्यो त पक्कै पाक्नु पाक्नु त्यो त भोलि जेठतिर असारतिर हुन्छ त्यो। त्यो आफै नै काटेर हाल्यो भने कोही कुड्या कुड्या हुन्छ, कोही उ हुन्छ के अरे, त्यहीबाट टिप्दै खाँदै टिप्दै खाँदै
मजा हुन्छ नि त। रुखमा गएर ट्याप्प टिप्यो खायो।
तलपल्लो ध्यान जाने, पानी हाल्न जाने बित्तिकै टिप्दै ल्याउँदै खाँदै
के त्यसरी खान मजा हुन्छ कि आफ्नै घरको फल त ट्याप्प टिप्यो खायो होइन। मिठो तर चाख्यो भने मान्छेले खायो भने सबै ठिक, ओहो कस्तो मिठो केरा हो, छैन एक दर्जन किन्छु नि म भन्छ कि स्योर।
आफूलाई खानै पुगेन,
हामीलाई त खाना पनि बाँड्दा बाँड्दै ठिक्क भयो है।
पहिल्यैदेखि पनि खायो हामी त।
ल यही नै थियो मेरो एक्सर्साइज पनि गरियो, भ्याइयो, केरा रुख पनि ढलाइयो, केरा पनि खाइयो। यति नै हो आज। ल।